माखो पनि मार्न नसक्ने चाहिँ तपाईँको राजावादीहरूले तपाईँको चाहिँ त्यहाँ मान्छे मारे भन्दा म पत्याउँदिनँ।
उम्,
र मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने जस्तो जडीबुटी जलाएँ नि, त्यो जलाउने जत्थाको चाहिँ तपाईँको चाहिँ त्यो फुटेज, भिडियो फुटेज सुरक्षित छ।
अँ, अँ,
भाटबाट नि लुट्नेहरूका फोटो चाहिँ तस्बिरहरू चाहिँ तपाईँको भाइरल भएका छन् हो।
उम्,
प्रहरीको सुरक्षा घेरा तोड्न जानेहरूका पनि भिडियो फुटेज सुरक्षित छन् हो।
उम्, उम्,
अनि जहाँ जहाँ आगजानी भयो, जहाँ जहाँ तोडफोड भयो होइन, ती सबैलाई चाहिँ तपाईँको चाहिँ 100 कति 17 जना जति एरेस्ट भइसक्यो भन्ने चाहिँ कुरा आइसक्यो होइन।
अँ,
ती जो जो हुन् नि हो तिनीहरूलाई सर्लक्कसँगले समातेर ल्याओस् नेपाल प्रहरीले हो।
उम्, उम्,
अनि छानबिन गरौँ न, ज्ञाने चोर देश चोर, राजतन्त्र मुर्दाबाद गणतन्त्र जिन्दाबाद भनेर म सडकमा नारा लाएर निस्किन्छु। यो घर आगो लगायौँ अरू पनि लगाउनु पर्छ भन्दै चाहिँ त्यहाँ उकास्दै थियो हो, यसलाई पनि चाहिँ दायरामा ल्याइहालौँ भनेको छु मैले।
अँ, अँ,
नत्र राजावादी चाहिँ तपाईँको चाहिँ ए जोगाउँ भन्दिनँ नि म, गलत चाहिँ गर्ने, गलत रवैया देखाउने यो चाहिँ तपाईँको अराजकता चाहिँ तपाईँको चाहिँ सिर्जना गर्ने जो कोही हुन् तपाईँको चाहिँ कानुनीको चाहिँ दण्ड त हान्नै पर्छ, दण्ड त बर्साउनै पर्छ।
अँ, उम्,
अर्का जलायौँ, यहाँ जलायौँ, अब अर्को पनि पो जलाउँ भन्छ गाँठे।
हो,
दुर्गालाई चाहिँ कमान्डर तोकियो, मैले चाहिँ संयोजक मैले नियुक्ति गरिदिइसकेपछि अब सुवेदी बाले अब जोसुकैलाई चाहिँ कमान्डर उपकमान्डर बनाउने त उहाँको कुरा हो, उहाँलाई मैले अधिकार दिएको थिएँ।
उम्। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक जानकार डिलीराम खनाल। डिली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
भर्खरै राजतन्त्रवादी र गणतन्त्रवादीको आन्दोलन अथवा जनशक्ति प्रदर्शन सकिएको छ। यता समाजवादी पार्टीका अथवा समाजवादी मोर्चाका आन्दोलन सबै तरिकाले सम्पन्न भयो भने यता राजतन्त्रवादीहरूको आन्दोलन चाहिँ केही हिंसा भड्कियो, झडप भयो। यसलाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ?
उनीहरूलाई अब चाहिँ तपाईँको चाहिँ सरकारले अब सुरक्षा प्रदान गर्यो होइन। अब यहाँ चाहिँ तपाईँको त भाँड्यो कि कार्यक्रम, राज्यले नि भाँड्यो, भाँडेकै हो नि।
यो सरकारले भाँडेको हो
भणुवाहरूको काम के हुन्छ?
होइन? धेरैले भन्छन् दुर्गा प्रसाई आउनुभन्दा अगाडिसम्म कार्यक्रम ठिकै थियो, चल्दै नै थियो, तर दुर्गा प्रसाई चाहिँ साउथ इन्डियन फिल्म तरिकाले चाहिँ इन्ट्री गरिसके पछाडि अरूलाई भिडलाई उत्तेजित बनाउने तरिकाले आइसके पछाडि भिड उत्तेजित भयो अनि हिंसा भड्कियो, झडप भयो भन्छन् त यो होइन?
दुर्गा अहिले कहाँ छन् केही थाहा छ?
अनि त्यो त अहिले त उहाँ भूमिगत हुनुहुन्छ।
म भाग्दिनँ, म कहाँ भूमिका दिनु, खुमलटारमा जानु न, ती छन्। हिजोसम्म बालकोटमा थिएँ भन्ने सुनेको थिएँ मैले, आज खुमलटार।
यो त अपुष्ट खबर हो,
पुष्ट अपुष्टको मैले सुने हो,
सुनेको कुरो, तर अरेको कुरा गर्नु पनि त भएन।
किन हुँदैन? अरे खुमलटारतिर छन् अरे।
धेरैले भन्छ इन्डियातिर कता पुग्यो अरे भन्छन्,
इन्डिया अब खुल्ला छ, अब चाहिँ सीमा गए पनि होला। अब दुर्गा सुन्नु न, दुर्गाको सङ्गत भनेकै प्रचण्ड ओली जस्ता मान्छेहरूसँगको थियो हो।
अनि धेरैले भन्छ नि, अनि त्यो त हिजोको उहाँ उनको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने पनि त त्यही देखिन्छ। तपाईँ सुरुमा माओवादी केन्द्रमा थिए, माओवादी केन्द्रबाट राजनीति गरे, त्यस पछाडि माओवादी केन्द्र र नेकपा एमाले एकता भइसके पछाडि नेकपा बन्यो, नेकपा बन्दाखेरि फेरि पछाडि अधराते माओवादी केन्द्र र नेकपा एमालेलाई अलग गराइदिइसके पछाडि उनी एमालेतिर रहे होइन। त्यतिखेर तपाईँको केपी ओलीभन्दा राम्रा र ठुला राजनेता अरू कोही छैन, केही गर्छ भने केपी ओलीले गर्छ भनेर भन्नुभएको उहाँको वक्तव्यहरू पनि आज युट्युबमा भेटिन्छ, सामाजिक सञ्जालमा भेटिन्छ। फेरि पछाडि उहाँ के कहाँ चाहिँ चित्त बुझेन, त्यस पछाडि फेरि राजावादी बने, अहिले राजतन्त्र पक्षमा आन्दोलन गरिरहनु भएको छ।
मलाई चाहिँ शल्यको भूमिका निर्वाह गरिरहेको छन् दुर्गाले जस्तो लागेको छ कि।
के को भूमिका
महारथी शल्य नकुल सहदेवका मामा हुन् कि।
को हो त्यो चाहिँ? ए हजुर,
अब पाण्डवको पक्षमा होइन नि, उनी पाण्डवको पक्षमा कुरुक्षेत्रमा लडाइँ लड्न आएको थिए होइन।
सकुनी जस्तो?
अनि त्यो ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ के छ भने दुर्योधनले चाहिँ शिविर राखेर छ, त्यहाँ चाहिँ खान्ते पिन्ते गरेछन् कि।
ए
अनि पछि चाहिँ आफ्नै भान्जाका विरुद्ध लडाइँ लडेका थिए कि।
ए
हुन चाहिँ अब म पाण्डवकै पक्षमा भनेर आएँ, दुर्योधनको नुनको सोझो गर्नै पऱ्यो, अनि आफ्नै भान्जाका विरुद्ध भनेको।
ए
अनि सूचना चाहिँ के गर्ने भने कौरव पक्षका सेनाहरूको चाहिँ आफ्ना भान्जाहरूलाई दिन्थे कि। भनेपछि यता अहिले राजावादी हुँ जस्तो भैटो पालेर कार्यक्रम भाँड्ने चाहिँ प्रयोजनको लागि चाहिँ खटाइएका पात्र पनि त हुन सक्छन् नि।
ए
नत्र मैले त विनम्रतापूर्वक के आग्रह गरेँ भने जस्तो त्यो जुन पत्रकारलाई चाहिँ त्यहाँ जलेर मर्यो भनिएको छ नि त,
मरेको होइन, हत्या गरिएको थियो त।
सुन्नु न, त्यो हत्या गरिएको भनिएको छ, जलाइएको छ भनिएको छ नि। कृपया मृतकका चाहिँ नि परिवारजनहरूप्रति विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने पोस्टमार्टम नगरिकन सब नबुझ्नुहोस्, र राज्यले चाहिँ क्षतिपूर्ति पनि दिनुपर्छ। र अर्को कुरो साथसाथै मैले त्यसमा के जोडेँ भने यहाँ यिनीहरूले अनेक सेटिङमा चाहिँ नि टेढेमेढेङ गरिदिन्छन्। राम्रो विशेषज्ञ स्वतन्त्र निष्पक्ष तरिकाको चाहिँ तपाईँको चाहिँ पहिले चाहिँ गोली लागेर उनी मारिए कि उनी जलेरै चाहिँ मृत्यु भएको त्यो पोस्टमार्टममा खुल्छ, विशेषज्ञहरूले त्यो निकाल्छन् है।
ए
त्यसमा उनीहरूले पहिले सबको राम्रोसँगले परीक्षण गर्न गराउन विनम्रतापूर्वक म सबै पक्षलाई आग्रह गर्न चाहन्छु।
होइन, गोली नै लागेको हो भने त तपाईँको त्यहाँ देखिन्थ्यो पनि होइन, त्यो परिवारले साथीभाइले हेर्दाखेरि।
त्यो सुन्नुहोस्, त्यो के हुन्छ भने त्यो जुन घर त यहीँ हो नि त होइन, त्यो चाहिँ तपाईँको चाहिँ नि राम्रोसँगले चाहिँ तपाईँको चाहिँ त्यो चेक जाँच गर्ने हो भने त्यो के भएको त्यो कोठाको चाहिँ अनुसन्धान गर्ने, अनुसन्धानका चाहिँ विशेषज्ञहरूले के भएर मरेको त्यो चाहिँ लोकेसन हेर्दै पनि थाहा पाउँछन्।
होइन, त्यो त तपाईँको नचाहिँदो यो शङ्का नगरौँ, किनभने घर जलेको छ होइन, घर जलेको छ, घर जलेको घरभित्र रिपोर्टिङ गरिरहेको पत्रकार चाबी होइन होइन, तपाईँ बाहिरबाट लक, बाहिरबाट लक लगाइएको छ, पत्रकार भित्र छन्, आगो लागेको छ,
होइन होइन, सुन्नुहोस् है, सुन्नु सुन्नु तपाईँको चाहिँ नि सुन्नु सुन्नु होइन नि, घर जलेको छ यी पुराना कुरा भए, सुन्नु न, होइन त्यो केही पनि होइन, केही पनि होइन। त्यो तपाईँको चाहिँ त्यो बाहिरबाट लक लगाएको लाग्छ त, त्यो चाहिँ तपाईँको चाहिँ त्यो प्राइभेट त यसो चाहिँ नागेर फुत्त निस्किने ठाउँ छैन त्यो।
कहाँबाट कहाँ थियो?
तपाईँलाई म अहिले त्यो घरै लगाइदिन्छु नि, यहीँ हो त। ती अरू भाइहरू चाहिँ त्यो विशाल भाइहरू त जुन रिपोर्टिङ गर्न गएको ती सँगै थियो त त्यहाँ।
होइन, त्यहाँको प्रत्यक्षदर्शीले भनेको छ त तपाईँको, हामी चाहिँ भागेर निस्क्यौँ, उनी भाग्न पाइन भनेको ठिक छ सर।
एकछिन एकछिन कसले कसले के भन्यो कसो भन्यो सब मलाई सरोकारको विषय होइन।
यो विषय होइन होइन होइन, यहाँ मान्छेको ज्यान गएको छ होइन, मान्छेको ज्यान गएको छ, पत्रकारको ज्यान गएको छ, यो चाहिँ नि वाक स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको चाहिँ माथि चाहिँ नि यो हमला भएको छ।
स्थलगत सुन्नु न, स्थलगत निरीक्षण गर्नुहुन्छ भने सुन्नु न इन्द्रजी, सुन्नु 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 न, स्थलगत निरीक्षण गर्नु पहिले सुन्नु न, उनी भाग्न सक्ने ठाउँ थियो थिएन होइन, त्यो धेरै यहाँ बोलेर चाहिँ जनतालाई भ्रमित पार्ने काम नगर्नु है। तपाईँको यहीँ हो नजिकै 2 मिनटको बाटो हो होइन, त्यहाँ हेर्नुहोस् न, निरीक्षण गर्नुहोस् न, निस्किने ठाउँ थियो कि थिएन देखिहाल्नुहुन्छ नि। यहाँ आएर ए तालचा लगाएको थियो, निस्किने ठाउँ थिएन, झ्याल लगाएको थियो, पनि यस्तो भनेर केही अर्थ रहँदैन। वास्तविकता जे हो नि हो, त्यसको लागि त 2 मिनटको बाटो हिँड्नुहोस् न, म अहिले लगेर देखाइदिन्छु।
ठिक छ सर, तर तपाईँ पनि राजावादीको पक्षमा वकालत गर्नुहुन्छ होइन, राजा पक्षमा बोल्नुहुन्थ्यो, आज बोल्नुहुन्छ बोल्नुहुन्थ्यो मलाई भन्दिनँ, तर हिजोको दिनमा तपाईँले अथवा तपाईँहरूले आरोप लगाइरहनुहुन्थ्यो अरूलाई, हत्यारा, आतङ्ककारी, या त्यहाँ फल्नाले यसो गर्यो, ढिस्काले यसो गर्यो भनेर भनिरहनुहुन्थ्यो।
होइन गरेकै हो त।
तर हिजो राजावादी आफूले आफूलाई राजावादीहरूले त तपाईँको देशभक्ति मान्छन् होइन, राष्ट्रवादी ठान्छन्, तर ती राजावादीहरूको आन्दोलन त देखियो नि, उनीहरू त तपाईँको हत्या, हिंसा, तोडफोडमा उत्रिए। तपाईँको सरकारी प्रपर्टी त गरे गरे, तर व्यक्तिगत प्रपर्टीमा पनि तोडफोड भयो, हमला भयो, गाडी जल्यो, यो त ठिक होइन नि सर। आफूले आफूले राष्ट्रवादी भन्नेहरूले त्यसो गर्नु सुहाउँछ?
मैले यो प्रश्नको जवाफ हिजै दिएको छु। माखो पनि मार्न नसक्ने चाहिँ तपाईँको राजावादीहरूले तपाईँको चाहिँ त्यहाँ मान्छे मारे भन्दा म पत्याउँदिनँ। र मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने जस्तो जडीबुटी जलाएँ नि, त्यो जलाउने जत्थाको चाहिँ तपाईँको चाहिँ त्यो फुटेज, भिडियो फुटेज सुरक्षित छ, भाटबाट नि लुट्नेहरूका फोटो चाहिँ तस्बिरहरू चाहिँ तपाईँको भाइरल भएका छन् हो, प्रहरीको सुरक्षा घेरा तोड्न जानेहरूका पनि भिडियो फुटेज सुरक्षित छन् हो। अनि जहाँ जहाँ आगजानी भयो, जहाँ जहाँ तोडफोड भयो होइन, ती सबैलाई चाहिँ तपाईँको चाहिँ 100 कति 17 जना जति एरेस्ट भइसक्यो भन्ने चाहिँ कुरा आइसक्यो होइन। ती जो जो हुन् नि हो तिनीहरूलाई सर्लक्कसँगले समातेर ल्याओस् नेपाल प्रहरीले हो, अनि छानबिन गरौँ न। त्यहाँ अधिक तपाईँको चाहिँ नि सबै चाहिँ त्यहाँ चाहिँ भनेको चाहिँ के छ भने एमाले चाहिँ माओवादीका कार्यकर्ताहरू के कुरो गरे के हो त?
घुसपेट हो होइन?
मैले भनिनँ राजावादीको
होइन, माओवादीको कार्यक्रम उहाँ छ सर, त्यत्रो बृहत् कार्यक्रम छ, कसरी माओवादी कार्यकर्ता यता आयो, कसरी एमाले कार्यकर्ता आयो भन्नुहुन्छ तपाईँ? यो बिना प्रमाण बिना पुष्टि
पठाएपछि आउँछ नि होइन। लु गरौँ न त, त्यसो भए अनुसन्धान गरौँ न त, ल तिनीहरूलाई एरेस्ट गरौँ त, ल घेरा तोड्न जानेलाई पनि एरेस्ट गरौँ, छन् नि त को को चिनिहालिन्छ हो। अनि त्यस पछाडि भाटबाट लुट्ने पनि चिनेकै हो।
होइन। सामाजिक सञ्जालमा हेर्नुहोस् तपाईँको, ल ठिक छ, यो स्थलगतको कुरा त्यो भए दिल सर नि,
सुन्नु सुन्नु, अनि ऊ त्यहाँ उता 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 माकुरेको पार्टी कार्यालय उहीँ पर्तिर है खोलापारी होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ आगजानी गर्ने को को हुन्, भिडियो फुटेज सुरक्षित छ सबैका चाहिँ तपाईँको चाहिँ भिडियो अडियो होइन, श्रव्य दृश्य सबै चाहिँ सुरक्षित छ।
होइन त्यो ठिक छ, त्यो माने मैले, होइन त्यो माने कि
लु ल्या एकछिन एकछिन एकछिन, मैले तपाईँलाई चाहिँ मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रहरी चाहिँ सुरक्षा घेरा तोड्न जाने हो, जडीबुटी जलाउने, त्यो चाहिँ राष्ट्रसभाको चाहिँ परिवार उसको चाहिँ सांसदको चाहिँ गाडी जलाउने हो, अनि माधव कुमार नेपालको चाहिँ पार्टी कार्यालय चाहिँ जलाउने, अनि यहाँको चाहिँ तिनकुनेको घरमा चाहिँ तपाईँको चाहिँ त्यो आगो लगाउने।
आगो लगाउने
त्यति मध्येमा कुनै पनि एकैजना मात्रै राजावादी रहेछन् भने म अहिलेका चाहिँ अहिलेको भर्खरैदेखि आजको दिनदेखि अहिलेको छिनदेखि म चाहिँ नि ज्ञानेचोर देश छोड, राजतन्त्र मुर्दाबाद गणतन्त्र जिन्दाबाद भनेर म सडकमा नारा लाएर निस्किन्छु। ल प्रमाणित गरेर ल्याउनु त ल सक्छन्।
भनेपछि दुर्गा प्रसाद राजावादी होइन।
दुर्गा प्रसाद कहिले थिए राजावादी? उनी कुनै वादी होइनन्। दुर्गा प्रसाईलाई
स्वार्थवादी
एनी how पैसा कमाऊ।
होइन। ठिक छ सर, तपाईँले भन्नुभयो राजावादीले त्यो गरेको होइन भन्नुहुन्छ, राजावादी फटा हुँदैन, इमान्दार हुन्छ भन्नुभयो, यहाँको भनेको आशय त्यही रह्यो। र यो जे जे घटना घट्यो, झडप भयो, त्यो राजावादीको कारणले पनि भएको होइन भन्नुभयो। तर सर होइन, सामाजिक सञ्जालमा हेर्नुहोस् त, तपाईँको सामाजिक सञ्जालमा हेर्नु, जसले आफूलाई राजावादी ठान्छन्, जसले राजा उद्देश्य बचाउ भनिरहेका छन्, उनीहरूको कमेन्ट पढ्दै जानुहोस् होइन, कस्ता कस्ता शब्द प्रयोग गरेर कमेन्ट गरेका हुन्छन् होइन, होइन त्यो अपशब्द प्रयोग गरेर कमेन्ट गरेका हुन्छ त्यहाँ पनि।
रमाइलो कुरो थाहा तपाईँलाई? होइन, मलाई यो अब म सुन्नु न सुन्नु, मलाई यतातिर मलाई जानु नै छैन। मैले नै आफै के गरिदिएँ भने प्रशासनलाई सहज होस् भनेर एकजनाले चाहिँ राष्ट्रिय झन्डा यहाँ लगाएर छ यहाँनिर होइन, अनि यहाँ हामीले चाहिँ तपाईँको चाहिँ यो घर आगो लगायौँ, अब अरू पनि लगाउनु पर्छ भन्दै चाहिँ त्यहाँ उकास्दै थियो। हो, यसलाई पनि चाहिँ दायरामा ल्याइहालौँ भनेको छु मैले, नत्र राजावादी चाहिँ तपाईँको चाहिँ ए जोगाउँ भन्दिनँ नि म। गलत चाहिँ गर्ने, गलत रवैया देखाउने, यो चाहिँ तपाईँको अराजकता चाहिँ तपाईँको चाहिँ सिर्जना गर्ने जो कोही हुन् तपाईँको चाहिँ कानुनीको चाहिँ दण्ड त हान्नै पर्छ, दण्ड त बर्साउनै पर्छ। अर्का जलायौँ, यहाँ जलायौँ, अब अर्को पनि पो जलाउँ भन्छ गाँठे।
हो हो होइन, त्यही भिडमा कतिपय के आवाज आउँथ्यो भन्दाखेरि अब तपाईँको होइन, अब माओवादी पार्टी कार्यालय
अनि अर्को कुरो थाहा छ तपाईँलाई इन्द्रजी, जस्तो अर्का घर होइन होइन माओवादीतिर नजानु न, अर्काको चाहिँ तपाईँको सम्पत्ति जलाउने भन्ने जुन कुरो गरेको छ नि त्यो केटाले, तपाईँले कानुनको नजरमा तपाईँले आफ्नै घर पनि आगो लाएर जलाउनु मिल्दैन, कानुनको बर्खिलाफ हुन्छ त्यो। तपाईँले आत्महत्या, मेरो जिउ त हो नि, म मर्न पाउँछु भनेर छ नि आत्महत्या, त्यो पनि पाइँदैन, त्यो पनि गैर कानुनी हो, पाइन्न नि। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ राजावादी नै हो भने पनि झुन्डै हालौँ भन्छु म त त्यसलाई, घर जलाउने अर्काको, ल भन्नुहोस् त। त्यसो भए हुनाले मैले बारम्बार एउटा के आग्रह गरेँ भने अराजकतावादीहरूलाई जुनसुकै व्यवस्था होस् होइन, जुनसुकै चाहिँ तपाईँको व्यवस्था होस्, जुनसुकै चाहिँ सरकार होस्, तपाईँको चाहिँ नियन्त्रणमा त लिनै पर्छ।
प्रश्रय नदिउँ। यति बेला यहाँनिर सडकमा जताभावी फोहोर गरेको, तोडफोड भएको भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्मल निवासलाई
गजडी ट्यापेको आरोप लगाएको छ नि, ट्यापेले पठायो,
जरिवाना गरेको चिठी पठाएको छ। यसलाई कसरी लिनु भएको छ?
ट्यापेले के के गर्छ, ट्यापेका पछि नलागौँ हो।
होइन हिजोको दिनमा बालेन शाहले होइन काम गर्दाखेरि राम्रो छ भन्ने तपाईँहरू नै आज तपाईँहरूको पक्षको लागि जरिवाना गराउँदा ट्यापे भयो
त्यहाँ भृकुटी मण्डपमा सुन्नु न, त्यसो भने सुन्नु न, होइन एकछिन सुन्नुहोस् है, मैले के भनिरहेको छु भने जस्तो राम्रो काम गरेकोमा त बालेनलाई बालेनजी राम्रो गर्नुभयो भनेको छु नि, नराम्रो पनि त भनेको थिएँ नि त मैले।
भन्नुभएको छ। यो नराम्रो हो, गलत हो
सुन्नु, राजा त्यो चाहिँ आन्दोलन कमिटीको चाहिँ संयोजक हो।
होइन?
एकछिन
होइन, उनीहरूले खटाएका व्यक्तिहरूबाट परिचय थियो नि त होइन।
खटाएको प्रमाण के छ त? प्रमाण
नवराज सुवेदी उनले तोकेको संयोजक हो, त्यही नवराज सुवेदीले तोकेको चाहिँ फिल्ड कमान्डर भनेर तपाईँको दुर्गा प्रसाद तोकेको हो।
अहिले एकछिन नवराज एकछिन
अनि कसलाई हेर्ने?
राजाले नवराज सुवेदीजीलाई अनि संयोजक बनाएको भन्ने आधिकारिक प्रमाण केही छ?
होइन, आधिकारिक नभए पनि तपाईँको त्यो त जगजाहेर छ नि।
अरे एकछिन, नवराज सुवेदीलाई आन्दोलन कमिटीको चाहिँ संयोजक मैले तोकेको हो कि राजाले होइन? थाहै रहेनछ तपाईँहरूलाई, मैले तोकेको हो, मैले तोकेको
तपाईँले कसरी किन तोक्नुभयो त तपाईँले?
हो। तोक्न मन लाग्यो बुढा मान्छेलाई, त्यतिकै अब रेस्ट गरेर बसेको थिएँ, राजनीतिबाट अलिक पाखा परेको थिएँ होइन, एउटा लामो अनुभव छ बुढाको भनेर चाहिँ नि मैले चाहिँ संयोजक बनाइदिएको हो कि।
भनेपछि पूर्व राजा ज्ञानेन्द्रले तोकेको होइन,
मलाई त थाहा छैन, मलाई त जानकारी मैले पाइनँ।
तर बाहिर त किन त्यस्तो आयो त तपाईँको नवराज सुवेदी पूर्व राजा ज्ञानेन्द्र शाहले तोकेको खटाएको भनेर?
होइन, अफवाह फैलाउन यी कुकर्मीहरू कति सिपालु छन् मैले भन्नुपर्छ तपाईँलाई? मैले नियुक्ति गरेर हो नि सुवेदीजीलाई, एउटा बाउ समानको उमेरका मान्छे,
ए तपाईँले यो खटाएको,
मैले खटाएको
यो त अलिकति गर्जिमर तरिकाले कुरा गरौँ यहाँले, मैले खटाएँ, अब भोलि कारबाही त तपाईँलाई पनि पर्न सक्छ
होइन, मैले पर भौला न बिहोरौँला। अनि भृकुटी मण्डपमा चाहिँ के त्यहाँ चाहिँ फुलबारी चाहिँ जुन छ नि, के त्यहाँ गोडमेल गरेर पानी हालेर गयो अरे, समाजवादीहरूको पनि त जस्ता त त्यहाँ गएको थियो नि, त्यहाँ चाहिँ ट्यापेले किन नपठायो अरे?
होइन। त्यहाँ हामीले पनि हेऱ्यौँ, त्यहाँ सभ्य तरिकाले कार्यक्रम भइरहेको थियो, तपाईँको त्यो तोडफोड भएको थियो।
अनि यहाँ चाहिँ के थियो?
यहाँ होइन, यहाँ त तपाईँको ढुङ्गा मुढा भयो, तपाईँको बिरुवाहरू भाँचियो होइन।
यहाँ चाहिँ असभ्य थियो। एकछिन तपाईँ निष्पक्ष बोल्नुहोस्, तपाईँ एकछिन इन्द्रजी एकछिन बोल्नु त होइन, तपाईँले मेरो कुरो सुन्नुहोस्, त्यसरी मिल्दैन होइन।
होइन, एकदम निष्पक्ष सुन्नुहोस् न, मलाई कोही सुन्नु सर, एकपल्ट म क्लियर गरिहालेँ, म क्लियर गरिहालेँ, म कसैको एक गिलास चिया खाएको छैन होइन।
होइन, अघिको कुरोलाई पहिले क्लियर गरौँ, तपाईँले अझै मेरो कुरो बुझ्नु भएन।
मैले आज यति बेला भइसक्यो, मैले होइन,
होइन, खाने नखानेतिर नजानु न, मैले के मात्रै तपाईँलाई भन्न खोजेँ भने तपाईँ त्यहाँ ती हुनुहुन्छ नि फिल्डमा होइन, हुनुहुन्छ नि, अब चुप लाग्नु न, व्याख्या नगर्नु न, हुनुहुन्थ्यो होइन।
म दुवै ठाउँ फिल्डमा छु, तिन कुनैमा आएको छु, उहाँ तपाईँको भृकुटीमा पुगेको छु।
अनि त्यो टियर ग्यास चल्दाखेरि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
त्यही थिएँ म, घर जल्दा पनि थिएँ
हुनु एकछिन एकछिन। अनि प्रदर्शनकारीहरूले पहिले चाहिँ तपाईँको चाहिँ नि आगजानी गरे हुन् कि गाडी जलाएका हुन् कि? पहिले चाहिँ टियर ग्यास चलो अनि गोली चले पछाडि चाहिँ त्यो तितर बितर भएको चाहिँ तपाईँको चाहिँ झुन्डाले चाहिँ त्यो गरेर त्यो चाहिँ भन्नु न मलाई पहिले।
होइन। म तपाईँको यहाँ तिनकुने आइपुग्दाखेरि घरमा आगलागी भइसकेको थियो, हुँदै थियो, भएको हुने क्रममा थियो। मैले तपाईँको कोटेश्वर साइडबाट हेरेँ, त्यहाँ ढुङ्गामुढा हुँदै थियो होइन। म तपाईँको जोगिएर टियर ग्यासहरूको आँखाको पिरो भइसक्यो, म ब्याक सर्दै गएँ, केही भिडियो खिचेँ।
ए भनेपछि तपाईँलाई चस्मादित गवाह भन्न मिलेन त्यसो भए, किन तपाईँ अलिक ढिलो आउनुभयो। र तपाईँको मैले त के भनेको थिएँ भने म त तिनकुने म त यहीँ हो नि त, मेरो त बसाइ नै यहाँ हो होइन, मलाई त थाहा छ नि त।
हो हो
तपाईँलाई मैले अहिले घरबेटीलाई भेट गराइदिए खनाल भन्नु छ भने त्यो भेट पनि गराइदिउँला, घर चिन्नु भएको छैन घर पनि लगिदिउँला होइन। अनि यहाँका स्थानीयहरू जो जो चाहिँ प्रत्यक्षदर्शी छन् नि, सोध्नुहोस् न भएको के हो। पहिले चाहिँ के गर्यो भने यिनीहरूले चाहिँ भिजिलन्ते चाहिँ जुन छन् नि घुसपैठियाहरूलाई चाहिँ एकदम स्ट्यान्ड बाई राखेका थिए, सादा प्रहरीका पोसाकका प्रहरीहरूलाई चाहिँ त्यो घरभित्र छिराइसकेका थिए हो।
ए
दुर्गा आए, त्यहाँदेखि स्ट्यान्ड देखाउँदै हिँडे, अनि त्यहाँ तपाईँको टियर ग्यास र चाहिँ हवाई फायर हुन थाल्यो होइन। त्यस पछाडि चाहिँ आफूले चाहिँ संरक्षण राज्यले संरक्षण गरेका भिजिलन्तेहरूलाई चाहिँ तपाईँको चाहिँ आगजानी गराउन तोडफोड गराउन सबै चाहिँ स्ट्यान्ड बाई चाहिँ खटाएर राखेको थियो। कुन चाहिँ राजावादीले, मैले विनम्रतापूर्वक मैले के भने कुन चाहिँ राजावादीले त्यो जलाएछलाई ल्याउनु न, म अहिले स्वीकार्छु गणतन्त्र, राजतन्त्र मुर्दावाद भनेर त सडकमा म निस्किन्छु, ल ल्याउनु त एकजना को रहेछ, सबै छर्लङ्ग छन् त। अब को को मान्छे रहेछन् त्यो स्याउ चोर्ने, सुन्तला चोर्ने, रक्सी चोर्ने, आगजानी गरेको सबै आइसकेका छन् त। अब यति भन्दा योभन्दा मैले के भन्नु तपाईँलाई?
होइन, ठिक छ, त्यो कुरो भन्नुभयो। तर अब अघि हामी कुरामा आउँदै थियौँ, जुन बालेन शाहले तोकेको जरिवानाको विषयमा कुरा आउँदै थियो, कुरा अलिकति मडियो। तपाईँले भन्नुभयो यो गलत हो, यो चाहिँ समाजको मैले तोकेको यताउता कुरा गर्नुभयो। अब हिजोको दिनमा एमाले कार्यक्रम हुँदा फाइन तोकियो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको नेतृत्वमा एयरपोर्टमा उहाँलाई पनि जरिवाना गराइयो। अब तपाईँको जति हैसियत राजेन्द्र लिङ्गदेनको छ त्यतिकै हैसियत पूर्व राजा ज्ञानेन्द्रको पनि छ, जति हैसियत डिडीराम खनालको छ त्यतिकै हैसियत, त्यही बराबरकै हैसियत हो ज्ञानेन्द्र शाहको पनि। सम्पत्तिमा तलमाथि होला होइन, तर आज चाहिँ आम नागरिक, तपाईँ पनि आम नागरिक, म पनि आम नागरिक, ज्ञानेन्द्र शाह पनि आम नागरिक होइन, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर सबै आम नागरिक हो। पद भनेको 2-4 दिनको घाम छाया होइन, 2-4 महिना प्रधानमन्त्री बन्लान्, 2-4 महिना मन्त्री बन्लान्, त्यसपछि त हुने फेरि आम नागरिक नै हो होइन। अब ज्ञानेन्द्र शाह पनि हिजोको दिनमा राजा हुनुहुन्थ्यो होइन, श्रीपाँच हुनुहुन्थ्यो, आज उहाँ आम नागरिक हुनुभएको छ। अब जरिवाना तोक्नु कुन ठुलो कुरो हो र? सबैलाई बराबरी हुनु पर्दैन?
होइन, हुनुपर्छ। त्यसो भने त्यो माकुनेलाई पनि प्रचण्डलाई पनि चाहिँ त्यहाँ देख्नु पऱ्यो को को कुन कुन दल सहभागी थिए।
अनि मैले भने नि त त्यहाँ तोडफोड भएन होला, क्षति भएन होला, क्षति नभइकन तोक्नु त मिलेन।
भृगुटी एकछिन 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 एकछिन, यो त तपाईँको चाहिँ नि नेपाल सरकार सिंहदरबारलाई चाहिँ ट्यापेले त्यहाँ पठाउनु पर्थ्यो पत्र। मैले प्रश्न भनेको छु तपाईँलाई, स्थानीय जनता यहीँ छन्, सोध्नुहोस् प्रत्येक घरका प्रत्येक चाहिँ तपाईँको चाहिँ पसलका सटरका चाहिँ व्यापारीलाई सोध्नुहोस् न। राज्यले चाहिँ तपाईँको चाहिँ आतङ्क सिर्जना गरे हो, यो राज्यले बिहोर्नुपर्छ। स्वयं घरबेटी आफैले भनेका छन्, मेरो अनुमति बिना मेरो घरमा बसेर चाहिँ सादा प्रहरीका सादा पोसाकका प्रहरी किन छिराइयो, यो राज्यले बिहोर्नुपर्छ भनिरहेका छन्। अनि तपाईँले जबरजस्ती कुरा गर्दाखेरि म मान्छु? जसलाई पीडा परेको छ उसको आवाज सुन्नुहोस् न तपाईँ। अनि ज्ञानेन्द्र शाहले गरे अरे, मैले भनिरहेको छु बारम्बार, दुर्गालाई चाहिँ कमान्डर तोकियो, मैले चाहिँ संयोजक मैले नियुक्ति गरिदिइसकेपछि अब सुवेदी बाले अब जोसुकैलाई चाहिँ कमान्डर उपकमान्डर बनाउने त उहाँको कुरा हो, उहाँलाई मैले अधिकार दिएको थिएँ। कुरा बुझ्नु भएन? अघिल्लो पल्ट पनि तपाईँको केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि
सर एउटा कुरा खोल्नु न, आज तपाईँ कुनै पार्टीको होइन, सुन्न, तपाईँ कुनै होइन, तपाईँ कुनै पार्टीको पनि हुनुहुन्न होइन, कुनै समूह पनि तपाईँमा देखिँदैन।
भन्दा भन्दै तपाईँले रोकिहाल्नुभयो
अनि तपाईँले भन्नुभयो नवराज सुवेदीलाई मैले नियुक्ति गरेको भन्नुभयो होइन, कुन कसरी गर्नुभयो तपाईँ?
हो त।
अब कुनै न कुनै संवैधानिक अङ्गको हुनुहुन्छ होइन, न कुनै अभियान चलाउनु भएको छ।
अनि एकछिन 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 एकछिन, एउटा आन्दोलनको चाहिँ तपाईँको संयोजक तोक्नका लागि नि कुनै संवैधानिक पदमा बसिरहनु पर्दैन नि त। तपाईँले अघि भर्खरै भने जस्तै
अनि त्यसमा आन्तरिक छलफलले तोकिएको समय हामीले तोकेको भन्नु न,
हामीले अहिले मैले तोके हौ, हामी भनेको
तपाईँले नियुक्ति गरेको भन्नुभयो कि
मैले नियुक्ति गरेँ भने,
संयोजक तोकेको भन्नु न।
नियुक्ति गरेँ मैले। संयुक्त चाहिँ जनआन्दोलनको चाहिँ जुन समिति छ नि, मैले नियुक्ति चाहिँ दिए हो क्या संयोजक उहाँलाई मैले तोके हो भने, मैले नियुक्ति दिएको, मैले तोकेँ अनि नियुक्ति दिएँ।
त्यसमा तपाईँ चाहिँ कहाँबाट परिचालित हो त?
म यहीँबाट देख्नु भएको छैन।
तपाईँ कहाँ आउनु भएको छ अहिले?
हामी त तपाईँको घरमा छौँ।
हो, म यहीँबाट परिचालित हो।
यो सोभिविवेकले गरेको
तपाईँले अघि भन्नुभयो नि, म त्यहाँ तपाईँलाई जवाफ दिँदैछु, तपाईँले रोक्नुभयो कि अघिल्लोपल्ट केपी शर्मा ओली नै प्रधानमन्त्री थिए, कुरा बुझ्नु भएन?
भन्नुहोस् ल। हजुर।
अनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो बिजुलीको चाहिँ त्यो महसुल लिन गएछन् कि प्राधिकरणका कर्मचारी निर्मल निवासमा, अनि त्यहाँ पनि कर्मचारी हुन्छन् नि त।
ए हो हो,
ऊ त्यहाँ नै चाहिँ तलतिर त बालुवाटारमा त एउटा ठुलो मुकुन्दे भन्ने छ, उसैलाई बिल बुझाउनु, उसैले त्यो भुक्तानी दिन्छ भनिदिएछन् कि त्यहाँका कर्मचारीले।
यो त अपाच्य हो जवाब हो नि सर।
होइन, पाच्या अपाच्यामा जान्दिनँ, ठुलो मुकुन्दले बिहोर्छ।
होइन त्यो भन्यो ठिक छ, मैले माने, तर म यस होइन क्रस गरिहालेँ सर।
र अब एकछिन एकछिन, अब ट्यापेन्द्र शाहलाई मैले चाहिँ के विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो चाहिँ तपाईँको चाहिँ राजाले जुन तपाईँले भन्नुभयो नि त, राजाले चाहिँ नियुक्ति गरेको चाहिँ संयोजक भन्नुभयो नि नवराज सुवेदीलाई, त्यसको प्रमाण केही छ तपाईँहरूसँग? जसले अहिले त्यो आरोप लगाइरहेछन् त्यो आरोप लगाउने धन्धोकारी कुनै धन्धोकारीहरूमध्ये एकजनासँग त्यो चाहिँ प्रमाण छ राजाले नियुक्ति गरे भनेर?
होइन धेरै मिडियामा त्यही आएको छ सबैतिर, त्यही भएर हो, धेरै मिडियामा आएको छ।
ए ठिकै छ, कुन मिडियामा? बिकाउ मिडियाको कुरा गर्नु तपाईँले मसँग आउँछ त, जसले चाहिँ त्यो लेखे जुन जुन अपवाह फैलाए यी सबै चाहिँ बिकाउ मिडिया हुन् भनेर चाहिँ आफैले आफैलाई पुष्टि गरेका छन्।
होइन यो गम्भीर आरोप नगर्नु, बिकाउ मिडिया भन्न भन्नुहोस्।
होइन, एकछिन एकछिन, त्यसो भने प्रमाण त चाहियो होला नि त।
म अघिको प्रश्नमा आएँ सर। ठिक, म अघिको प्रश्नमा आएँ।
जस्तो सुन्नुहोस् है, जस्तो सुरुमा मलाई चाहिँ के छ भन्दाखेरि साइबर ब्युरोमा उजुरी पर्यो, अब के त आधार प्रमाण त खोज्छ नि त प्रहरीले, अनि त्यो चाहिँ मैले बोलेको कुरोलाई दायाँ बायाँ काटेर त्यो टिकटकमा हालिदिएर छन्। त्यसैले आधार त मान्यो नि त प्रहरीले, आधार चाहिँदैन मिडियामा जे पाए त्यही लेख्ने, अनि त्यो बिकाउन भनेर के टिकाउ हो त्यो मिडिया?
होइन ठिक छ, म अलिकति अघिको प्रश्नमा आएँ।
होइन इन्द्रजी, अलिकति जस्तो प्रभुराम शर्माको बारेमा मैले चाहिँ लेखेको फेसबुक मैले होइन भनेको छैन है अझै।
यहाँ ओभरटेक भइरहेछ क्या। होइन म यता आउनु सर, त्यता गइनँ सर।
अब त्यसैलाई आधार बनाएर मलाई चाहिँ नि तपाईँको चाहिँ फेरि अर्को साइबर मुद्दा लाग्यो, सुन्नु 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 लाग्यो नि, आधार त चाहियो होला नि त।
होइन म त्यता गइनँ सर।
हो ती मिडियाले जसले लेखे जसले प्रसारण गरे नि श्रव्य दृश्य जुन सामग्री तयार पारे हो तिनीहरूले के चाहिँ जवाफदेहिताबाट भाग्न मिल्छ? मिल्छ? यो चाहिँ हामीसँग आधार यो हो, हामीसँग प्रमाण यो है। त्यसो भए उनीहरूले हामीले चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ सुवेदीलाई नियुक्ति गरे भनेर चाहिँ लेख्नु पर्ने हो कि होइन? मिडियामा, मिडियाको धर्म चाहिँ हो कि होइन?
होइन छलफलमा त छलफलमा पूर्व राजा केन्द्रमा थियो अरे भन्ने सुन्नुभएको थियो।
हो सुन्नुहोस्, थियो अरे भनेर हुन्छ, मैले गरेँ भनेर आएको छु त, त्यति मात्र होइन, मैले कसलाई के के नियुक्ति दिएको छु तपाईँलाई थाहा छ? स्वर्गका राजा इन्द्रलाई चाहिँ छ नि, इन्द्र नै हुनुपर्छ भनेर मैले नियुक्ति गरेँ हो। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प जुन छन् नि अहिलेका, हो त्यो राष्ट्रपति मैले नियुक्ति गरिदिए हो।
यो त तपाईँले हास्यास्पद कुरा गर्नु सर,
रसियाका चाहिँ नि कस्तो हास्यास्पद, रसियाका चाहिँ नि तपाईँको राष्ट्रपति होइन पुटिनलाई मैले नियुक्ति गरेँ हो।
यो त हाँसउठ्दो कुरा गर्नु सर,
अहिलेका चाहिँ तेस्रो कार्यकालको प्रधानमन्त्री जुन छन् नि मोदी इन्डियामा, हो उनलाई मैले नै नियुक्ति गरेँ हो।
यो त बडो हाँसउठ्दो कुरा गर्नुभयो।
सी जिनपिङलाई चाहिँ चिनमा राष्ट्रपति मैले नियुक्ति गरेँ।
पत्याउँछ नि त।
अब पत्याउ नपत्याएर हुन्छ, मैले गरेँ हो।
अब होइन दिल्ली सर नि तपाईँले जे जे भने हामीले त्यही पत्याइदिनु पर्ने
नपत्याए मैले के गर्नु त?
होइन।
होइन राजाले अनि एकछिन
तपाईँले डोनाल्ड ट्रम्पलाई पनि मैले नियुक्ति गरेको भन्नुभयो, उता सी जिनपिङलाई मैले नियुक्ति गरेको भन्नुभयो।
म त्यति मात्रै कहाँ हो र, यो त धरतीको कुरा भयो।
यो त म पत्याइदिने।
स्वर्गमा राजा पनि मैले नियुक्ति गरेँ हो कि इन्द्रलाई, देवराज इन्द्रलाई नि त्यहाँको सिंहासनमा चाहिँ तपाईँको चाहिँ त्यहाँ बस्ने अनुमति मैले प्रदान गरेँ हो। जसरी राजा ज्ञानेन्द्रले नवराज सुवेदीलाई चाहिँ नियुक्ति गरेछन् भन्ने जुन आयो नि त मिडियामा, गरे अरे भन्नुभयो तपाईँले, अनि हो भने त डिग्रीराम खनालले नि सबैलाई नियुक्ति गरिदिया हो, गर्न नपाउनु मैले।
तपाईँ होसमा आएर कुरा गरिरहनु भएको छ। ए भन्नु चाहिँ अरेको कुरा नगरौँ भन्न खोज्नुभएको।
होइन प्रमाण चाहियो के, दसी प्रमाण, सबुत प्रमाण चाहियो, आधार चाहियो, कुरा बुझ्नु भएन?
ठिक छ, ओके सर, यो ठिक छ।
अनि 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 एकछिन न, अनि त्यो ट्यापेन्द्रले उति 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 हो ट्यापेन्द्रको घर पनि दुनियाँको चाहिँ नक्सा सक्सा भएन के के भनेर चाहिँ डोजर लाउँदै हिँड्छ नि ट्यापे।
अघिको प्रश्नमा आएँ सर म।
त्यो ट्यापेले आफ्नो घरको नक्सा देखाओस् त पहिले हामीलाई, ठुला कुरा गर्ने, ठुला कुरा गर्ने।
होइन म अघिको प्रश्न आएँ सर।
त्यसो भए हुनाले मैले विनम्रतापूर्वक मैले के भन्छु भने घुसपैठीहरूलाई, लडाकुहरूलाई, आफ्ना चाहिँ
जसरी सर नि अघि बिजुलीको बिल निर्बल निवासमा
झोलेहरूलाई पूर्व तयारी गरेर राज्यले चाहिँ गरेको आतङ्क हो यो। प्रत्येक जनजनलाई सोध्नुहोस्, यहाँ चाहिँ राजाका चाहिँ पक्षधरहरूलाई यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो गोलमाल पार्ने काम चाहिँ यो शोभनीय हुँदैन।
म अघिको प्रसङ्गमा आएँ, जुन बिजुलीको बिलको कुरा आइरहेको थियो त्यतिखेर बालुवाटारमा को छ यता छ त्यता गर्नु भन्नुभयो। यो गैर जिम्मेवारी कसरी भन्नुहुन्छ नि होइन? यहाँ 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 सुन्नु न, सुन्नु, ठिक छ, होइन होइन त्यो आयो आयो मैले मानेको तर नि यो गैर जिम्मेवारी उहाँले जवाब दिनुभएछ भन्ने मेरो भनाइ कसरी भन्नुहुन्छ भने होइन यहाँनिर नि होइन होइन सुन्नु न, तपाईँ प्रश्न सोध्नु दिनु न।
मिडियामै आएको त त्यही त्यस्तै मिडियामा आयो, मिडियामा आएको कुरो है फेरि। जसरी राजाले सुन्नु न, जसरी राजाले सुवेदीलाई संयोजकको चाहिँ नि संयोजक नियुक्ति गरे भन्ने जुन मिडियामा आयो भनेर तपाईँले भने, मैले भने होइन नि, हो त्यो पनि मिडियामै आयो।
ठिक छ, होइन त्यो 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 कुरा सकिसक्यो। अब होइन नि, तपाईँको यो यहाँ शक्ति र सत्ताको मात जसलाई पनि लाग्ने गर्छ। जसरी पूर्व राजाले पनि शक्तिको आडमै त्यस्तो जवाब दियो होला भन्ने हो। तपाईँले होइन सुन्नु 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 न, जे भए पनि त्यो दरबारकै आडमा जवाब दियो नि त होइन।
राजाले भनेकै छैन है, मैले कर्मचारीहरूले त्यसो भनेर जवाब पठाए अरे। कहाँ दरबार भने
तपाईँले पनि अरेको कुरा गर्नुभयो, तपाईँले देखेको भएको होइन, सुनेको कुरा गर्नुभयो, यस्तो होइन यस्तो जवाब दियो अरे भन्ने भयो तपाईँले पनि, ठिक छ।
अझै अनि यिनीहरूले चाहिँ अरेको कुरो गर्दा हुन्छ अनि मैले चाहिँ गर्नु हुँदैन।
अब त्यस्तो जवाब दिएको रहेछ भने पनि होइन, त्यस्तो जवाब दिएको रहेछ भने पनि त्यो त गैर जिम्मेवारी भयो, सत्ता र शक्तिको उन्माद भयो, मात भयो। यहाँनिर ठुला बडा सबैले तपाईँको बराबरी अधिकार पाउनुपर्छ, किनभने सबैले बराबरी राज्यले तिर्नुपर्छ। यहाँ ठुला पद र पावरको भरमा चाहिँ राज्यले नतिर्ने, साना गरिब किसानहरूले मात्रै राज्यले तिरेको तिरेको गर्नुपर्छ भन्ने होइन। तपाईँको पूर्व राजा हुने बित्तिकै तपाईँले उनले बिजुलीको बिलै नतिर्ने, खानेपानीको बिलै नतिर्ने, तपाईँको ट्याक्सै नतिर्ने, यो कानुनै नमान्ने, उनलाई कानुनै नलाग्ने, यो पनि हुन्छ र?
तपाईँले मेरो कुरो अझै बुझ्नु भएन भने कि मैले हुँदैन भनेको छैन नि।
होइन होइन भन्नुभएको छैन, तर त्यो अझै प्रश्न यो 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 हुन्छ र भन्ने मात्रै हो।
सुन्नु सुन्नुहोस्, कुरो के हो भने त्यस्ता पनि तपाईँको त्यति बेलाका चाहिँ मिडियामा आएको थिए भनेर मैले तपाईँलाई भनिरहेको छु। तिर्नै नपर्ने, किन नतिर्ने, तिर्ने।
अरेको कुरा गर्नु सर, एकपल्ट मैले प्रश्न पारेँ, अरेको कुरा यस्तो जवाब दियो अरे भन्ने भयो नि।
अनि
यदि त्यस्तो जवाब दिएको रहेछ भने पनि उनले गैर जिम्मेवारी तरिकाले हेपेर जवाब दियो, किनभने पूर्व राजाले पनि अथवा त्यतिखेर तत्कालीन समयमा राज संस्था हुँदा पनि राजाले पनि तिर्नु पर्थ्यो होइन।
तपाईँले अझै कुरो नबुझिकन बोल्नुभयो कि त्यस्ता पनि समाचार चाहिँ मिडियामा आएको थिए भनेर पो मैले भनेको छु त।
ल भन्नु सर, के रहेछ? होइन त्यो त मैले अरेको कुरा त गर्दैछु त मैले पनि।
अब सुन्नु, त्यसो भए हुनाले जस्तो अर्को कुरो म तपाईँलाई भनिदिन्छु। अस्ति एमालेलाई पनि जरिमाना गरायो दरबार मार्ग कार्यक्रममा भन्नुभयो नि ट्यापेन्द्रले।
हो
त्यसो भने मलाई एउटा कुरो भन्नु त, त्यति बेला चाहिँ त्यो महेश बस्ने चाहिँ गुटुङटुङ गर्दै थियो होइन, अहिले चाहिँ ठिक गरौँ भनिरहेछन्।
अनि एमाले त्यतिखेर जरिवाना तिरेन नि, हामी चाहिँ मेयरले तिराको जरिवाना तिर्ने हो र भन्नुभयो एमाले, त्यसो भनेको जवाब पाइयो।
अब मेरो कुरो सुन्नु न, एकछिन यहाँ सुन्नु मेरो कुरो। अब अनि त्यति बेला जस्तो राजावादीको कार्यक्रम भनेर चाहिँ राजालाई नै चाहिँ जुन जरिमानाको पत्र लिएर गयो नि महानगर होइन, अनि माथि जानु पर्थ्यो नि त ट्यापेन्द्रका प्रतिनिधिहरू नर्कतिर, त्यो जरिमाना पत्र बोकेर के मार्क्सको, लेनिनको, एङ्गेल्सको, स्टालिनको फोटो राख्छ नि माओको, यो त नर्कवासी छन्। नर्कमा गएर चाहिँ नि तिमीहरूका चाहिँ नि अनुयायीले तल चाहिँ नि गरे फोहोर पैसातिर भनेर जानु पऱ्यो नि त माथि नर्कतिर, स्वर्ग त पक्कै गएनन् होला। यिनीहरूकै कारणले चाहिँ करोडौँ मान्छे चाहिँ मऱ्यो यो पृथ्वीमा होइन।
ठिक छ सर।
त्यसो भए उनीहरूले नर्कतिर जानुपर्ने भयो। अब यो अहिले त सामाजिक सञ्जालमा कस्ता पनि कुरा आयो थाहा छ सर, कसैले चाहिँ नि शङ्ख घन्टा बजाएर चाहिँ नि होइन गेरु वस्त्र लाएर हिन्दू राज्य चाहियो भनेर चाहिँ भन्दाखेरि अलरेडी फोहोर भयो भने पनि त्यसो भनेदेखि त देवादिदेव महादेवलाई नै पत्र लेख्ने हो कि ट्यापेन्द्रले भन्ने कुरा पनि आयो है। अब त्यसो भए उनीहरूले मानिसले चाहिँ नि तपाईँको चाहिँ नि होस गुमाउनु हुँदैन, जोसै जोसमा जोसै जोसमा होस किन गुमायो, के गर्दा कसो हुन्छ। यत्रो चाहिँ लोकप्रियता हासिल गरेर चाहिँ बालेन हेर्नु त, त्यो एउटा चाहिँ कुकर्मले गर्दाखेरि आज सामाजिक सञ्जालमा कति कालो पोत्यो, फेरि कस्तो
होइन कुकर्म होइन, बालेनले सबैलाई समान तरिकाले व्यवहार गर्यो होइन।
होइन यसरी त्यो त तपाईँले यसरी होइन एकछिन तपाईँले अझै कुरो बुझ्नु भएन है।
यहाँनिर चाहिँ पूर्व राजा भनेर चाहिँ ठुलो शक्ति भनेर उसलाई केही गर्न छोडै नसक्ने,
मैले के त्यहाँ राजाको संलग्नता कहाँनिर छ त भने कि त्यो त भनिदिनु पऱ्यो नि त, यहाँनिर छ भनेर।
अनि त्यो त उनले तपाईँको फागुन 7 गते दिएको अभिव्यक्तिबाट पनि त देखिन्छ
यसो गरौँ न, ऊ त्यहाँनिर चाहिँ तपाईँको अस्ति महाशिवरात्रिमा लाखौँ दर्शनार्थी आयो, पशुपति एरिया पनि त फोहोरै भयो हो नि।
भयो।
महादेवलाई पत्र काटे हो त, काटे त ट्यापेन्द्रले, मेयर ट्यापेन्द्रले काटे, राजाको नाम लिएर भएको ल कार्यक्रम थियो, ल फोहोर भयो अरे। अनि त्यो संयोजकलाई चाहिँ पत्र काट्नुपर्ने हो कि चाहिँ जसको नाम लियो उसलाई काट्नुपर्ने? सत्यनारायणको पूजा लाउँला हो, टुँडी खेलमा चाहिँ गरौँला, त्यहाँ फोहोर होला। अब भगवान् विष्णुलाई मुद्दा लाग्छ, यो गर्न खोजे कि?
भनेपछि जरिवानाको बिल चाहिँ नवराज सुवेदीको नाममा काट्नु पर्थ्यो भन्ने खोज्नुभएको हो
कि त चाहिँ तपाईँको मार्सी प्रसाईलाई काट्नु पर्थ्यो, कमान्डर त मार्सी प्रसाई हो नि त।
दुर्गा प्रसाई।
अनि कि त चाहिँ तपाईँको के छ भन्दाखेरि सुवेदी संयोजकको नाताले त्यहाँ गर्नु पर्थ्यो, कि प्रवक्ता स्वागत नेपाल, त्यहाँ छ नि त टिम हो, तिनीहरूलाई पो पत्र काट्ने हो त एक एकवटा। अनि त्यो टियर ग्यास चाहिँ हान्ने तपाईँको आदेश दिने त गृहमन्त्री हो नि, गृह मन्त्रालयलाई पत्र किन नपुग्यो? तपाईँको चाहिँ यो जुन छ नि यो वायु पोल्युसन त भयो नि, अनि त्यो चाहिँ किन नपठाए अरे?
अनि त्यो त भिड नियन्त्रण गर्नलाई त्यो टियर ग्यास।
कहाँ नियन्त्रित भिडलाई उत्तेजित बनाएको ठुला कुरा गरेर हुन्छ?
तपाईँले अघि नै भन्नुभयो त, म कोटेश्वरमा आउँदाखेरि यस्तो हुँदै थियो, मैले खिचेँ भन्नुभयो। त्यो सुरु चाहिँ कहाँबाट भएको थियो त्यो त तपाईँलाई थाहै रहेन रहेछ। यहाँ अहिले स्थलगत रिपोर्ट गर्न जान निस्किनुहुन्छ, टाढा छँदैछ नि त। 5 मिनट यसो क्यामेरा लिएर हिँड्नु त सबैले भनिदिइहाल्छन् नि। त्यसो भए हुनाले यो चाहिँ तपाईँको चाहिँ नि जोसमा मात्रै आयो कि टोलीहरू, होसमा आएन।
अब हिजोको
होस गुमेका तपाईँको चाहिँ के छ भन्दाखेरि एकपल्ट चाहिँ उनको पनि मेडिकल चेक गरौँ त, उनको कुन पदार्थ खाँदा रहेछन्, नाम खुलेको कालो पदार्थ खाँदा रहेछन् कि नखुलेको खाँदा रहेछन्, त्यो पनि चाहिँ परीक्षणमा त आउँछ
सर नि, हिजोको दिनमा बालेन्द्र शाह नखुल्दाखेरि अथवा पूर्व राजालाई जरिवानाको चिठी नलेख्दाखेरि नकाट्दासम्म बालेन शाह राम्रो थियो, राजावादीकै पक्षमा थिए।
होइन? राजावादीको पक्ष विपक्षको मैले कुरो गरेको छैन है, म गुण र दोषका आधारमा भन्ने गर्छु।
म सोध्छु होइन होइन होइन, तपाईँले भन्नुभएको छैन, तर अरूले भन्थे के?
नवराज सुवेदीलाई मैले नियुक्ति गरेको पत्र म कहाँ किन आएन अहिलेसम्म?
ठिक छ, होइन ठिक छ, त्यो ठिक छ कि सर। अब हिजोको दिनमा तपाईँले त भन्नु भएन, तर अरूले धेरैले भन्थे बालेन शाह राजावादीमै छ है भनेर राजावादी हाई हाई गर्थे, तर आज राजावादीको विरुद्धमा गयो भनेर तपाईँले कुरा काट्नु भएको हो।
मलाई एउटा दशमला जोडेँ इन्द्राजी तपाईँलाई सुन्नु, एकछिन दशमला मैले जोडेँ, बालेन पनि राजावादी थियो अरे कोनि के भन्ने कुरा जुन छ नि, यी राजावादीको कृपया मलाई चाहिँ कुरो नगर्नु, यी मान्छेका भाँडै होइनन् भनेर मैले तपाईँलाई कतिपल्ट भनेको छु।
ए
मलाई किन जोड्नुहुन्छ त्यहाँ? किन जोड्नुहुन्छ मलाई?
भनेपछि राजावादीहरू मान्छेको भाँडो होइन।
मान्छेको भाँडा हुन्छ जस्तो लाग्छ तपाईँलाई? यदि थिए भने सही सूचना दिन्थ्यो होला नि त। आन्दोलनको चाहिँ संयोजक कसलाई चाहिँ गर्नुपर्ने, कमान्डर कसलाई तोक्नु दिन्थ्यो होला नि, किन नदिए?
अनि तपाईँको राजेन्द्र लिङ्गदेन, कमल थापाहरू जस्ता हस्तीहरू हुँदाहुँदै, लामो राजनीतिक विरासत भएको पार्टीको नेतृत्व हुँदाहुँदै किन चाहिँ नवराज सुवेदीलाई तोक्नुपर्ने अवस्था आएछ?
होइन न, यी राजेन्द्र लिङ्गदेन तपाईँको कमल थापा भन्नु भने यी त हात्तीका देखाउने दाँत मात्रै हुन्, चबाउने दाँत अर्कै छ यिनीहरूको। एजेन्डा राजतन्त्रको, सरकार चलाउने गणतन्त्रको। अनि यस्ता मान्छेको चाहिँ विश्वास गर्छ दरबारले?
होइन, कतिले के भन्यो भने नि, मैले उठेको कुरो लागेको आरोप मात्रै भने यहाँले भने मैले के भन्छ भन्दाखेरि राजसत्ता कथन कदाचित आयो भने अनि तपाईँको यहाँ चाहिँ अब संयोजकलाई प्रधानमन्त्री बनाउनुपर्छ। प्रधानमन्त्री त तपाईँको यो आदिवासी मूलवासीबाट बन्दैन, बाहुनै चाहिन्छ। त्यो कारणले तपाईँको राजेन्द्र लिङ्गदेनलाई ओभरटेक गरेर नवराज सुवेदीलाई जो बाहुन ब्राह्मण उहाँ समुदायबाट हुन्छ उहाँलाई तोकेको हो भनेर पनि हल्ला चाहिँ आयो क्या। यस्तो हुनसक्छ र?
थाहा छैन मलाई त।
नत्र राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लिङ्गदेन असन्तुष्ट भए त्यहाँनिर
अनि सुन्नु न, सुन्नु जस्तो सुन्नु उनीको सन्तुष्टि असन्तुष्टि हुन्न हुनसँगको मलाई सरकारको विषय होइन, म राप्रपाको कार्यकर्ता पनि होइन है फेरि। त्यो उनीलाई सोध्नुहोस्, तिमी सन्तुष्ट छौ कि असन्तुष्ट छौ भनेर उनीहरूलाई सोध्नु, त्यसको जवाफ उनीहरूले दिएनन्। मैले मात्रै सुन्नु, मैले को कहाँ नजिक छु म अन्त बरु तपाईँ नजिक हुनुहुन्छ होला, कहाँ चाहिँ तपाईँको हल्लाका पछाडि लाग्ने तपाईँ जतिको मान्छे
होइन, यहाँ दरबारसँग त नजिक हुनुहुन्छ नि त तपाईँ, अनि बाहिर त त्यस्तै हल्ला आउँछ, ज्ञानेन्द्रको नजिकको मान्छे डिजम खनाल भन्छ।
है। नजिकको त चाहिँ तपाईँको त्यसो भनेदेखि त ऊ हुनु पऱ्यो नि, प्रधानमन्त्री राष्ट्रपति हुने नजिकको। किन शीतल निवास ती छ, बाल होइन बालुवाटार चाहिँ प्रधानमन्त्री कार्यालय ती छ, निर्मल निवास ती छ। म त त्यहाँ यति पर छु, तेनकुने गैरी गाउँ, अनि कसरी म नजिकको भएँ?
भनेपछि तपाईँ शीतल निवासको नजिक हुनुहुन्न।
बरु शीतल निवाससँगको सरकारको विषय नै भएन नि मलाई भने। नजिक त कहाँ, शीतल निवासको चाहिँ नजिक निर्मल निवास छ, निर्मल निवासको नजिक चाहिँ तपाईँको के छ भन्दाखेरि शीतल निवास छ, शीतल निवासको नजिक के छ? बालुवाटार छ, होइन र? अनि म कहाँ यहाँ तिनकुनेको मान्छे चाहिँ तपाईँको चाहिँ कहाँ म नजिक भएँ? बरु डन एकजना चाहिँ छ नि चक्रे मिलन, उनको पनि त्यो महाराजगञ्जतिरै घर छ अरे, त्यतै कता हो अरे है, मैले पनि मिडियाबाटै थाहा पाएको। नजिक त उनी पो हुने भए होइन र? म कुन हिसाबले नजिक भएँ ल बताइदिनुहोस् मलाई।
ठिक छ सर, अब कन्क्लुजनमा जाउँ त। यो तपाईँ तिन कुने घटनालाई कसरी चाहिँ अब हेर्ने, कसरी बुझ्ने त यो?
अब गर्दा गर्दै होइन, राज्यबाट चाहिँ तपाईँको चाहिँ नि यो योजनाबद्ध तरिकाले गराइएको हिंसा हो यो।
अब के फेरि राजतन्त्र पक्षमा यस्ता कार्यक्रम हुन्छन्?
संयोजकलाई अहिले नजरबन्द गरेको छ होइन, मैले नियुक्ति दिएको संयोजक है, त्यो तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँबाट नजरबन्द चाहिँ हटिसके पछाडि म कुराकानी गरेर खबर गरौँ न।
होइन, अर्को तपाईँको राप्रपाले त आन्दोलन गर्ने भनिराखेका छन्
अनि राप्रपाको कार्यकर्तालाई गोली लागेर मरेका छन् घाँटी गर्दनमा, भनिएको छ हवाई फायर गर्दा, हवाई फायर त आकाशमा पो हुन्छ त, गर्दनमा त ताकी ताकी हान्छन्
होइन। प्रहरीले पनि त आफ्नो ज्यान जोगाउनु पर्यो, प्रहरीमाथि पनि ढुङ्गा मडा हुन्छ होइन।
होइन नि। एकछिन ज्यान सबैको होइन, ज्यान सबैको चाहिँ अमूल्य छ, ज्यान सबैको प्यारो हुन्छ होइन न।
यो होइन एउटा पक्षलाई मात्रै दोष दिनु हुँदैन। तपाईँको यता उत्तेजित भिडले पनि होइन अन्धाधुन्दा ढुङ्गा प्रहार गर्छ, यता तपाईँको राज्य पक्षबाट पनि गोली चल्छ।
हेरे तपाईँ उत्तेजित भिडबाट भयो भयो यो अनावश्यक बहस बन्द गरौँ। मैले तपाईँलाई अघि नै भनेको छु है, कसरी के भयो भने पहिले यहाँ स्थलगत तपाईँ सोध्नुहोस् न प्रत्यक्षदर्शीलाई भनेर बारम्बार भनिरहेको छु तपाईँलाई मैले। अनि प्रदर्शनकारीले ढुङ्गा हाने, ढुङ्गा हान्ने हनाउने त सबै चाहिँ तपाईँको चाहिँ यो जुन अराजक गतिविधि देखाउनेहरू भनेको एमाले र माओवादीका कार्यकर्ता हुन् भने के रिजर्भ गरेर राखेको थियो।
तपाईँ त एक्कासी रिसाउनु भयो।
होइन, तपाईँलाई एउटै कुरो गर्नुहुन्छ त बारम्बार, अनि अघि नै मैले भनिसकेँ एकपल्ट बुझिदिनुहोस् न प्रत्यक्षदर्शीलाई भन्छु, तपाईँ फेरि घुमाइ फिराइ त्यही प्रदर्शनकारीले यसो गरे उसो गरे, ती प्रदर्शनकारी नै होइनन् भने के। त्यो टियर ग्यास छाड्ने बित्तिकै ती बिचरा ती सोझा ती राजावादीहरू त लागिहाल्यो नि त दायाँ बायाँ लाखापाखा। अनि पहिले चाहिँ आफूले चाहिँ मौजुदा राखेको चाहिँ फौज, सादा चाहिँ तपाईँको चाहिँ पोसाकमा राखिएका फौज र चाहिँ सरकारको तलब खाने अनि पार्टीका चाहिँ झोलेहरूलाई चाहिँ जुन ठाउँ ठाउँमा गौडा गौडामा राखिएको थियो नि त, हो त्यो हुलले चाहिँ त्यो जथाभावी चाहिँ आतङ्क सिर्जना गरे हो भने के मैले त्यही भन्छु।
हुन्छ सर, आफ्नो
अनि तपाईँ चाहिँ फेरि अनि घुमाइ फिराइ अनि प्रदर्शनकारीले यसो गरे, प्रदर्शनकारीले यसो गरे, कसले गरे सोध्नुहोस् न, प्रत्यक्षदर्शीको कुरा सुन्ने कि यो चाहिँ बिकाउ मिडियाको कुरा सुन्ने?
होइन, म आउँदा त झडप हुँदै थियो त्यहाँनिर,
हो आउँदैन हो, म आउनुभन्दा अगाडि अझै मैले तपाईँलाई के भने सुन्नु, मैले अझै पनि के भन्दैछु भने त्यो सुरुवात भएदेखि त हुने त यहीँ हो नि त भने कि टाढा होइन नि त, 2 मिनटको बाटो समय छैन तपाईँसँग, 2-5 मिनट हिँड्नु न भने प्रत्यक्ष देख्ने जनताले बोल्छ नि यहाँ।
प्रदर्शनकारीले ढुङ्गापडा गर्दै थिए, उताबाट टियर ग्यास हान्दै थियो।
कुरा त्यसो हो नि त, कुरा त्यति हो कि।
अब नवराज सुवेदी
अब अहिले गर्दा गर्दै आत्तिएर के भन्न थालेछन् थाहा छ, राजाको राजधानी रद्द गर्ने खोज्ने भन्दैछन् रे, सुन्नुभएको छ कि छैन?
सुनेको छु,
जसले सुन्नु न,
राजधानी खोज्ने, तपाईँको सेवा सुविधा घटाउने
सुन्नु न, राजाले तपाईँको दरबारै बुझाइदिए हो श्रीपेन्द्र, सुन्नु न, अनि तपाईँको चाहिँ के छ भने राजाले चाहिँ तपाईँको के छ त्यो पूर्व भने अहिलेको वर्तमान को त?
पूर्व राजा।
पुष्पकमल दाहाल उर्फ प्रचण्ड पूर्व प्रधानमन्त्री, विद्यादेवी भण्डारी पूर्व के अरे राष्ट्रपति, बालवाला अहिले छ नि।
सर नि म प्रश्न पारेँ, तपाईँहरूले नबुझेको कुरो यहीँनिर छ।
मलाई प्रश्न पार्न जरुरी छैन। के छ?
राजा कुनै नाम होइन, पद हो। पद भइन्जेलसम्म वर्तमान हुन्छ, पद सकेपछि पूर्व हुन्छ।
अनि पूर्व बालवालाको त
होइन, तपाईँको राष्ट्रपति होइन, सुन्नु, राष्ट्रपति पनि पद हो, प्रधानमन्त्री पद हो, होइन, पद सकेपछि पूर्व हुन्छ। राजा पनि पद हो। तपाईँको ज्ञानेन्द्र चाहिँ पूर्व भएन, वर्तमानै भयो ज्ञानेन्द्र शाह चाहिँ, तर राजा चाहिँ तपाईँको पूर्व राजा भयो।
अलि बिस्तारो बोल्नु न, अलि बिस्तारो बोल्नु न।
किन राजा त पूर्व पद हो नि त सर।
होइन होइन होइन, अनि त्यसो वर्तमान खै त राजा?
तपाईँले यो किन मूर्खाइ गर्नुहुन्छ? किन वर्तमान
वर्तमान छैन भने ए भूतकाल होइन होइन, एकछिन एकछिन, मूर्खता होइन।
राज संस्थै छैन? तपाईँहरूको मूर्खता हो सर। अनि राज संस्था सुन प्लिज एउटा सर,
मलाई एउटा कुरो भन्नु, सामान्य हिसाबले संसारको नियममा जाउँ न हामी, काल कति प्रकारका हुन्छन्?
त्यो कालको कुरा त्यो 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 ठिक छ, त्यो होइन, भूतकाल, भूतकाल, वर्तमानकाल, भविष्यकाल, त्यो होइन, त्यो तर तपाईँले बुझ्नै भएन सर।
एकछिन एकछिन, होइन ए त्यो चाहिँ ठिक छ, अनि म चाहिँ बेठिक छु भविष्यकाल। ए एकछिन, त्यसो भने भूत हो भने वर्तमान खोइ त भने वर्तमान ए एकछिन एकछिन, तपाईँ बिस्तारो बोल्नु न, बिस्तारो बोल्नु न,
किन चाहिँ वर्तमान? अहिले तपाईँको राज संस्था नै छैन। अहिले राज संस्था भएदेखि वर्तमान हुन्छ सर नि, सर राज संस्था भएदेखि वर्तमान हुन्छ।
एकछिन एकछिन, ए वर्तमान अहिले एकछिन एकछिन, तपाईँ र म अहिले वार्ता, सुन्नु न, होइन न, सुन्नु न, तपाईँ र म अहिले वार्तालाप गरिरहेछौँ होइन, अनि यो कुन काल हो?
तर राज संस्था सक्यो अहिले, तपाईँको गणतन्त्र आइसक्यो। यो त वर्तमान काल हो सर।
हो त्यसरी कुरो बुझ्नुहोस्। त्यसो भए हुनाले यो जथाभावी अन्टरसन्टर नबोलौँ, उनले चाहिँ सबै चाहिँ बुझाएर गएका छन्, राजधानी लान्छौ भने पनि त्यो पनि लैजाऊ होइन।
होइन, कसरी तपाईँको वर्तमान राजा भन्नुहुन्छ सर?
सुन्नु न,
यो मैले तपाईँले नबुझेको कि मैले बुझाउन नसकेको
तपाईँले मलाई बुझाउन पनि सक्नुहुन्न होइन, मलाई बुझ्नु पनि जरुरी छैन
होइन। राज संस्था भइदिएको हो भने वर्तमानै हुन्थ्यो, तर राज संस्था सकिएर गणतन्त्र आएको छ अहिले।
होइन।
गणतन्त्रकालमा तपाईँको
तपाईँ यो द्वैत चरित्रको कुरा नगर्नुहोस् मसँग। तपाईँ आफै के भन्नुहुन्छ भने भूतकाल, वर्तमानकाल, भविष्यकाल भन्नुहुन्छ, त्यो चाहिँ तपाईँ स्वीकार्ने, अनि वर्तमान नस्वीकार्ने
स्वीकारिरहेको छु वर्तमान त
कहाँ स्वीकार्नुभयो? त्यो चाहिँ मलाई यसको जवाफ दिनु न त, स्वीकार्नुभयो भने त्यसो भने वर्तमान राजाजी को त?
राज संस्थै छैन त कसरी वर्तमान राजा हुन्छ फेरि?
होइन, त्यसो भने किन पूर्व भनियो त?
उहाँ त त्यो समयमा राजा हुनुहुन्थ्यो, कुनै समयमा उहाँ राजा हुनुहुन्थ्यो अनि पूर्व राजा हो।
पूर्व हो भने होइन नि, बरु तपाईँले बरु होइन बुझ्न चाहनुहुन्छ भने मलाई सोध्नुहोस्, म भनिदिन्छु नि। तपाईँहरूलाई चाहिँ भन्ने नै हो भने व्याकरणलाई पनि न्याय हुने गरी तत्कालीन राजा ज्ञानेन्द्र भनेर चाहिँ सम्बोधन गर्न सक्नुहुन्न तपाईँहरू?
ल भन्नु सर,
के हो पूर्व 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 भने के हो? पूर्व हुनको लागि अहिले चाहियो कि वर्तमान। भूत सम्झिनुले वर्तमान पनि सम्झिनुपर्छ।
भनेपछि तत्कालीन राजा भन्नु पर्यो।
तत्कालीन भन्नसम्म शोभनीय होला, पूर्व भन्न मिल्दैन।
हुन्छ सर, यहाँसँग निकै लामो छलफल गरियो, बहस गरियो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद इन्द्रजी यहाँलाई पनि।